सबैलाई स्वागत छ। आज हामी शिव खेराको एउटा निकै चर्चित पुस्तक तपाई जित्न सक्नुहुन्छ भित्र डुबुल्की मार्दैछौँ। यो यस्तो किताब हो जसले लाखौं मानिसहरूलाई सफलताको बाटो देखाएको छ। त्यसो भए यसका मुख्य विचारहरू आखिर के हुन् त? ल आउनुहोस्, यसलाई एकदमै सरल तरिकाले बुझौँ।
किताबको सुरुवात नै यही शक्तिशाली भनाइबाट हुन्छ। विजेताहरू फरक काम गर्दैनन्, उनीहरू काम फरक तरिकाले गर्छन्। एकछिन सोचौँ त यो कुरा। यसको मतलब सफलता के गर्ने भन्नेमा होइन, बरु कसरी गर्ने भन्नेमा लुकेको छ। यो सबै सोच, दृष्टिकोण र तरिकाको खेल हो। हो, यही सानो तर गहिरो भिन्नताले नै साधारण र असाधारण व्यक्तिलाई छुट्याउँछ।
हो, अब मनमा प्रश्न उठ्छ नि हैन, आखिर त्यो फरक तरिका हो तरी के? यदि तरिका नै सबथोक हो भने त्यो सही तरिका के हो त? खैर, शिव खेराले यसलाई एकदमै प्रष्टसँग तीनवटा मुख्य स्तम्भहरूमा बाँडेका छन्, जसले सफलताको पुरै संरचनालाई समेट्छ। ल, सुरु गरौँ पहिलो स्तम्भबाटै।
ल, पहिलो स्तम्भ हो सोचको शक्ति। खेराका अनुसार हरेक सफलताको जरा बाहिर होइन, भित्र हुन्छ। मतलब आफ्नै सोचबाट सुरु हुन्छ।
यो भनाइ एकदमै गहिरो छ है। तपाईको दृष्टिकोणले तपाईको उचाइ निर्धारण गर्छ, ज्ञान वा सिपले होइन। हामी अक्सर ज्ञान र सिपको पछि दौडिरहेका हुन्छौँ, तर खेराको भनाइ के छ भने दृष्टिकोण, अर्थात् कुनै पनि कुरालाई हेर्ने हाम्रो नजरिया त्योभन्दा कैयौं गुणा महत्त्वपूर्ण छ। सकारात्मक दृष्टिकोणले त चुनौतीलाई अवसरमा बदल्ने इन्धनको काम पो गर्छ।
यो तुलना हेर्दा कुरा एकदमै थर्लङ्ग हुन्छ, होइन त? नकारात्मक सोचले नकारात्मक नतिजा नै ल्याउँछ। अर्कोतिर सकारात्मक सोच सफलताको लागि अनिवार्य छ। यो खालि फिल गुड गर्ने कुरा मात्रै होइन, राम्रो नतिजा ल्याउने जग नै यही हो।
त्यसो भए यस्तो बलियो मानसिकता बनाउन के के चाहियो त? खेराका अनुसार यसका लागि केही मुख्य तत्त्वहरू चाहिन्छन्, जस्तै आत्मसम्मान, आफ्नो मूल्य बुझ्नु, डरमाथि विजय, डरलाई जित्ने साहस, अनि भित्री प्रेरणा, कृतज्ञता र जस्तो सुकै अवस्थामा पनि नडगमगाउने विश्वास र दृढता।
ल, सोच त भयो, तर सोचेर मात्रै त पुग्दैन होइन? अब आउँछ दोस्रो स्तम्भ, सफलताको बाटो, अर्थात् त्यो राम्रो सोचलाई वास्तविक काममा कसरी बदल्ने। आउनुहोस् हेरौँ यो कसरी गरिन्छ। खेराले काम गर्नको लागि यो चार चरणको एउटा स्पष्ट बाटो देखाएका छन्। पहिलो कदम, एकदमै स्पष्ट लक्ष्य राख्नु। दोस्रो, अनुशासित बन्नु। तेस्रो, कडा परिश्रम गर्नु। र चौथो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो हारबाट सिक्नु। बाटोमा आउने असफलताबाट डराएर भाग्ने होइन, बरु त्यसबाट पाठ सिकेर अझ बलियो भएर अघि बढ्ने, किनकि हरेक हारले जितको लागि नयाँ बाटो खोलिदिन्छ।
अब कामको कुरा गर्दा समय व्यवस्थापनलाई त कसरी बिर्सन सकिन्छ र? खेरा भन्छन्, समय नै जीवनको सबैभन्दा बहुमूल्य स्रोत हो। सफल मान्छेहरू समस्या देखेर भाग्दैनन्, उनीहरू आफ्नो समय त्यही समस्याको समाधान खोज्नमा लगाउँछन्। हो, यही सानो फरकले नै उनीहरूलाई अरूभन्दा एक कदम अगाडि राख्छ। अब लागौं तेस्रो र अन्तिम स्तम्भतिर। त्यो हो चरित्रको महत्व। यो भनेको लामो समयसम्म टिक्ने सफलताको सबैभन्दा बलियो जग हो।
यो तुलनाले प्रतिष्ठा र चरित्र बीचको फरकलाई कति राम्रोसँग देखाएको छ। हेर्नुहोस् त, प्रतिष्ठा भनेको अरूले हामीलाई बाहिरबाट कस्तो देख्छन् भन्ने हो, तर चरित्र भनेको त हामी भित्रबाट वास्तवमा को हौं भन्ने कुरा हो, खास गरी जब हामीलाई कसैले हेरिरहेको हुँदैन। अनि साँचो र दिगो सफलता यही चरित्रमा टिकेको हुन्छ।
त्यसो भए यस्तो बलियो चरित्र के कुराले बन्छ त? यो बन्छ केही खास मूल्य मान्यताहरूले, जस्तै कि आफ्नो कामको जिम्मेवारी आफै लिने बानी, सही मूल्य मान्यता र नैतिकतामा अडिग रहने शक्ति, अरूसँग राम्रो सम्बन्ध बनाउने कला, अनि राम्रो मान्छेहरूको सङ्गत र सेवाको भावना। मतलब खालि आफ्नो लागि मात्र होइन, अरूको लागि पनि केही गर्ने सोच।
र अब हामी आइपुगेका छौँ अन्तिम सन्देशमा। त्यो हो यात्रा नै सफलता हो। खेराका अनुसार सफलता कुनै अन्तिम स्टेसन होइन जहाँ पुगेपछि सबै कुरा सकिन्छ।
यो एउटै भनाइले पुरै किताबको सार बोकेको छ। सफलता भनेको लगातार सुधार गर्दै जाने एउटा प्रक्रिया हो। हरेक दिन अलिकति राम्रो बन्ने, केही नयाँ सिक्ने र अघि बढ्ने मौका हो। वास्तवमा यही यात्रा नै त सफलता हो।
र अन्तमा किताबको मूल सन्देश यही हो, तपाई जित्न सक्नुहुन्छ।
मतलब यदि सही सोच, सही काम र बलियो चरित्रलाई एकै ठाउँमा ल्याउन सक्यो भने जित्न असम्भव छैन। यो साँच्चै नै एउटा शक्तिशाली र आशा जगाउने विश्वास हो।
अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्न आफैलाई सोध्न लायक छ। यी सिद्धान्तहरूलाई मनमा राख्दा आफ्नो जितको यात्रामा आज चाल्न सकिने पहिलो सानो कदम के होला? त्यो सोचमा एउटा सानो परिवर्तन पनि हुन सक्छ वा कुनै नयाँ कामको सुरुवात पनि। किनकि जतिसुकै लामो यात्रा किन नहोस्, सुरुवात त सधैँ पहिलो कदमबाटै हुन्छ।